नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आज हामी कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दामा भएको पछिल्लो अपडेटबारे। यो खबर रूपन्देही जिल्ला अदालतसँग जोडिएको छ र अहिले जताततै सोसल मिडियामा कुराहरू न्युजहरू आइरहेका छन्, के त्यो सत्य हो या होइन, आज यस भिडियोमा हेर्नेछौँ। र 2082 माघ 15 गतेको डेटासम्म लिएर हेर्दाखेरि चाहिँ रूपन्देही जिल्ला अदालतले रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता लिने प्रक्रियालाई रोकेको छ। यो मुद्दामा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग छ। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30मा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी हटाउने निर्णय गरेकी थिइन्, तर सर्वोच्च अदालतमा यस विरुद्ध रिट विचाराधीन रहेकाले माघ 6मा रूपन्देही अदालतले यो प्रक्रिया स्थगित गरेको हो। न्यायाधीश श्यामलाल घिमिरेको इजलासले सर्वोच्चको अन्तिम फैसला नआउन्जेल अभियोग पत्र संशोधन वा फिर्ता नगर्न आदेश दिएको छ। यो प्रकरण सुप्रिम सहकारी ठगीसँग जोडिएको छ, जसमा रवि लामिछाने सहित 50 जना प्रतिवादी छन्। यसअघि लामिछानेलाई थुनामा राख्ने आदेश भएको थियो, तर धरौटीमा छुटेका थिए। अदालतले मिडियाको गलत व्याख्या स्पष्ट पनि पारिसकेको छ र यो मुद्दा भने अझै चलिरहेको छ। अब अहिले भने चाहिँ के भनिरहेका छन् भने जताततै चाहिँ जुन न्युजहरू आइरहेको छ, अफवाह फैलिरहेको छ, उनको मुद्दा चाहिँ फिर्ता नलिने भनेर चाहिँ जताततै न्युज यो हल्ला फैलाइरहेको छ। र किनभने अदालतले शुद्ध पनि मिडियाको गलत व्याख्या स्पष्ट चाहिँ पारिसकेको छ। अदालतले आफैले स्वयं मिडियाहरूले जुन कुराहरू जुन न्युजहरू भनिरहेका छन् त्यो नै गलत कुरा हो, गलत व्याख्या हो भनेर चाहिँ स्पष्ट पारिसकेको छ। र यो होइन केही टाइमलाई चाहिँ सारिएको छ। सर्वोच्चमा चाहिँ रिट परेकाले त्यसको अन्तिम फैसला नआउन्जेलसम्म चाहिँ अभियोग पत्र संशोधन वा फिर्ता नगर्न आदेश दिएको हो खासमा। अब त्यसबाट जब अन्तिम फैसला आउँछ त्यसपछि बल्ल चाहिँ यो मुद्दाबारे चाहिँ अपडेटहरू आउनेछन् र त्यो अपडेट नछुटाउनको लागि हाम्रो च्यानलमा चाहिँ जोडिएर बस्नुहोला। आजको लागि भिडियो यति नै रहेको छ। जय नेपाल।